नमस्कार, म गणेश। यतिखेर म यो फिर्के खोला को पुलमाथि छु। यो फिर्के खोलाको यो पुल हिजो रातिको अविरल वर्षाले क्षतिग्रस्त भएको छ, पूर्ण रूपले क्षतिग्रस्त भएको छ। यो चाहिँ रेडियो नेपाल पोखरा र यो आलुमाइलालाई जोड्ने यो बिचको पुल हो। यो पुल अलिकति पहिला पनि यो हिँड्नलाई योग्य छैन, सवारी साधनको लागि योग्य छैन भनेर योलाई सवारी साधन हिँड्नलाई बन्द गरिएको थियो। तर अकस्मात हिजो रातिको अविरल वर्षाले यो चाहिँ पुलको बाटो पूर्ण रूपले क्षतिग्रस्त भएको छ। यसै कारणले होला विगत केही महिनादेखि सरकारले खोला छेउको, नदी छेउको बस्तीहरू, संरचनाहरू यही खतराको कारणले होला हटाउने यो अभियान सुरु गरेको थियो। म यतिखेर तपाईँहरूलाई देखाइरहेको छु। म यहीँ छु। यही आज रातिको अविरल वर्षाले भत्काएको यो पुलमाथि छु यतिखेर। यो बाटो चाहिँ आलुमाइला चोकतिर जान्छ यो बाटो। अनि त्यो बाटो चाहिँ रेडियो नेपाल पोखराबाट यता आउँछ, यो आलुमाइला चोकतिर आउँछ। यो बिचको यो चाहिँ यो पुल हो। यो बिचको यो पुल, यो फिर्के खोला बगिरहेको छ। फिर्के खोला माथिको यो संरचना, यो पुल हो। यो चाहिँ हिजो रातिको अविरल वर्षाले यो चाहिँ पूर्ण रूपले क्षतिग्रस्त भएको जानकारी म तपाईँहरू सबैलाई गराउन चाहेँ। नमस्कार। हजुर।